मैले गरेका विभिन्न कार्यक्रमहरू छन्, विभिन्न अभियानहरू पनि छन् र मैले जोड्न चाहे। मैले अहिले सबभन्दा म कोहलपुर प्रतिबोध एपमा आएको कारणले मैले प्रतिबोधबाट नै अर्थात् मैले सम्पूर्ण जानकारी गराएँ। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि साथ र समर्थन दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेकी छु। र कोहलपुरबाट मैले सुरुवात गरेँ। मैले कोहलपुरमा चेतनशील युवा अभियान चलाइरहेको छु सर।
हजुर हजुर
अहिले चेतनशील युवा अभियानबाट विभिन्न कार्यक्रमहरू गर्ने र सरसफाइ अहिले विशेष जोड दिएको छु मैले। कोहलपुरमा त्यस्ता फोहोरीहरूलाई अर्थात् त्यस्ता जनचेतना जगाउनुपर्छ, तिनीहरूलाई मस्तिष्कमा एउटा रहेर सम्पूर्ण एउटा ठाउँमा रहेका फोहोरहरूलाई व्यवस्थापन गरी हामी कोहलपुरलाई कसरी सुन्दर नगर बनाउनुपर्छ भनेर त्यसरी लागिरहेको छु सर।
हजुर
र प्लस अरू मैले आइसमा मनी ट्रान्सफर रेमिटान्स खोलिरहेको छु भने खुसीघर मन्टेश्वरी बैजनाथ 6 सम्झना बजारमा छ भने लगत्तै सहकारीसँग आबद्ध भएर श्री शिखर जडीबुटी उत्पादक सहकारी संस्था कोहलपुरमा अहिले छ भने विभिन्न मैले अन्य जस्तै चाँदनी बजार व्यवस्थापनको अध्यक्ष, त्यसै गरी सनलाइट युवा क्लबको उपाध्यक्ष, त्यसै गरी बैजनाथ व्यापार सङ्घको सदस्य, यस्तै 8-9वटा संस्था चलाएर मैले सामाजिक सँगै आफ्नो बिजनेस पनि चलाइरहेको छु।
हजुर। जस्तै दीक्षाजी यति धेरै सङ्घ संस्थाहरूलाई सँगसँगै लैजाँदै गर्दा कतिको अप्ठ्यारो हजुरलाई पर्छ हैन? यसलाई चाहिँ म्यानेज कसरी गर्नुहुन्छ? यसलाई समयको म्यानेजमेन्ट, घर परिवारलाई टाइम दिनुपर्छ होला हैन? यसरी म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ हजुरले?
अप्ठ्यारो त धेरै गाह्रो छ। सामाजिक काम गर्ने मान्छे देखावटीले भन्छन् यस्तै कार्यक्रम गर्न पाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने सोच्छन्। अर्थात् दीक्षाले गरेका कामहरू कति सजिलो छ भनेर पनि भन्छन्। काम गर्न साह्रै अप्ठ्यारो छ, गाह्रो छ। अर्को घरको काम पनि होइन, समाजमा रहेका सम्पूर्णलाई सन्तुष्टि लिनु पर्यो, समाजमा भएका सम्पूर्णले बोलेका ती कुराहरूलाई फलो गर्दै अगाडि बढ्नु पर्यो।
हजुर
गाह्रो, साह्रै गाह्रो छ काम। जस टिमभित्र काम गर्न सक्यो र टिमभित्र राम्रो गर्न सक्यो भने राम्रो हुन्छ। अहिलेसम्म कुनै टिमबाट म आबद्ध त भएको छैन।
हजुर
भर्खरै कोहलपुरमा मैले यो 1.5 महिना लगत्तै अथवा 2 महिना लगत्तै मैले चालेको चेतनशील युवा अभियानबाट मैले चालेको अभियानलाई एउटा टिमबाट काम भएको छ भने मैले जहाँ जान्छु एउटा आफ्नो फेसबुकबाट मात्रै मैले पोस्ट गरेको हुन्छु, जहाँ सहयोग पाउँछु मैले सामाजिक सञ्जालबाट मात्रै पोस्ट गरेको हुन्छु।
हजुर।
काम गर्दै गर्दा एक्लै गरिरहँदा पनि गाह्रो छ, टिमभित्र गर्दा पनि गाह्रो छ। तैपनि मैले काम गरिरहँदा जुन सामाजिक अभियानमा विभिन्न दिन दुखीहरूको लागि आवाज उठाइरहेको हुन्छु, त्यो म एक्लै गरिरहेको छु सर।
जस्तै एउटा महिला भएको नाताले हैन, तपाईँले एउटा महिलाको सिङ्गो महिलालाई नै अगाडि लैजानको लागि यस्तो अभियान चलाइरहनु भएको छ। घर परिवारबाट चाहिँ कतिको सपोर्ट भइरहेको छ तपाईँको फ्यामिलीमा हुनुहुन्छ नि, जस्तै हजुरको दादाहरू, मम्मी, प्यारेन्ट्सहरूबाट कस्तो सहयोग भइरहेछ?
सहयोग सायद परिवारबाट सहयोग नभइदिएको भए पक्कै पनि काम गर्न त गाह्रो हुन्थ्यो।
हजुर
परिवारको मार्फत नै म आज यहाँसम्म आएको छु। मेरा बुवा, मम्मी, दाइ, भाउजू, मामा, माइजू, अङ्कल, आन्टी, विभिन्न मेरा आफन्तहरू हुनुहुन्छ, नातेदार हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। आज मेरो परिवारले बुवा, आमा, दाइ, भाउजूले सपोर्ट नगरिदिएको भए, मेरा बहिनी, दिदी बहिनीले सहयोग नगरिदिएको भए पक्कै पनि मलाई आज समाजमा आउन गाह्रो हुन्थ्यो। एउटा भन्ने छ नि, घर राम्रो भए पो बाहिर राम्रो हुन्छ भन्ने एउटा छ नि। पक्कै पनि घर राम्रो छ, परिवार राम्रो छ भएर पो आज पक्कै पनि मैले समाजमा काम गर्न सहज वातावरण बनेको छ, एकदम सपोर्ट छ।
हजुर। जस्तै तपाईँले अहिले चाहिँ महिला भएकै नाताले हैन यस्तो काम गरिरहनु भएको छ, त्यसमा पनि अनम्यारिड हुनुहुन्छ। तपाईँले फेरि फेसबुक सञ्जालबाट आफूलाई चाहिँ यो विभिन्न किसिमका अभियानहरू अनि युट्युबमा पोस्ट गरेर गर्दै गर्दा कतिको अरू आफूलाई अगाडि जाने हैन, जाँदै गर्दा अरू व्यक्तिहरू हुन्छन् नि, यसले चाहिँ आफू अगाडि जानको लागि, भाइरल हुनको लागि यस्तो गरिरहेकी छे जस्ता विभिन्न किसिमका समस्याहरू आउने गर्छन्, त्यसमा चाहिँ समाजको प्रतिक्रिया तपाईँले कस्तो किसिमको पाउनु भएको छ?
अब काम गर्न साह्रै गाह्रो छ।
अब भाइरल मान्छेले सोध्छन् हो, साँच्चीकै भन्नुमा तपाईँले ठिक क्वेसन गर्नुभयो। यसले आफ्नो हाइलाइट गर्नलाई यति धेरै दुःख गरिछे, अनि यसले यति आफ्नो नाम कमाउनलाई यति धेरै यति काम गरिरहेछ भन्ने हुन्छ।
हजुर।
मलाई लाग्छ कि समाजले जस्तो सुकै भनोस्, किनभने काम गर्दै गर्दा चुनौती र अप्ठ्यारो छन्। जसले राम्रो काम गरेपछि त अटोमेटिक त नाम त भइरहन्छ नि। मान्छेको सोच, अब तपाईँ पनि काम गर्नुहोस् न, अब काम गरिरहेकालाई साथ दिनुहोस्, सकिन्छ काम गर्न साथ दिनुहोस्, सकिँदैन भने काम गरिरहेका व्यक्तिलाई हौसला प्रदान गरिदिनुहोस्।
हजुर।
हाम्रो समाजमा खुट्टा तान्ने अर्थात् तानासानी छ, काम कसरी गर्छ भने त्यसलाई कसरी गिराउने भन्ने सोच छ।
हजुर।
प्लिज त्यो नसोचिदिनु होला, म बिन्ती गर्छु। सकिए साथ दिनुहोस्, सके समर्थन गरिदिनुहोस्। तपाईँको अभियानमा म आउन नसके पनि ल राम्रो काम गर्नुभएको छ दीक्षाजी भनेर त्यसरी हौसला दिए भने पनि पक्कै पनि अझै मलाई थप हौसला आउँछ। अनि त्यसपछि खुट्टा तानासानी गर्दा पनि अलिकति मान्छेले जे सुकै सोचे पनि, जस्तो सुकै सोचे पनि हामीले के गर्नुपर्छ, हामी युवाहरूले लागेर के गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ र आफू पनि बदलिनुपर्छ भनेर त्यसरी लागिएको यो अभियान हो।
हजुर।
र दिन दुखीहरूले पनि मैले अभियान चलाइरहेका जस्तो बुद्धिमान कुँवरको लागि एउटा धीरेन्द्र सिंहको संयुक्तमा उठेको हामी 11 जना टिमको बुद्धिमानको लागि त्यस्तै त्यो अभियान सफल भयो भने, उनको हातखुट्टा हालत सफल भयो भने सेकेन्ड अभियान मैले गोरखबहादुर बुढा मगर बैजनाथको लागि चालेको थिएँ भने त्यसै गरी तेस्रो अभियान भनेको मैले बैजनाथ 6 कोपिला गिरी क्यान्सर पीडितको लागि मैले चालेको थिएँ।
हजुर।
आज कोपिला दिदीलाई मैले धेरै सम्झिन्छु।
हजुर।
आज यो ठाउँमा हुनुहुन्न, यो संसार छोडेर जानुभएको छ। औषधि उपचार गर्दै गर्दा उहाँको अपरेसन सक्सेस भयो, तर उहाँको अपरेसन भएको 17-18 दिनपछि उहाँको मृत्यु भयो।
हजुर।
चिर शान्तिको कामनासँगै उहाँको आत्माले शान्ति पाओस्, कोपिला दिदीलाई धेरै सम्झिन्छु। त्यसै गरी मैले अहिले भर्खरै जुम्लाको अभियान ल्याएको छु। जुम्लाको अभियान ट्र्याक्टरमा चलाइरहेको बेला प्रेसरले लो हानेर उहाँको खुट्टा यो के अरे कम्मरभन्दा तल चल्दैन र उहाँको अभियान चालिरहेको छु।
हजुर।
पक्कै पनि उहाँलाई सहयोग गर्ने कौशल्या मेमोरियम हस्पिटलका आदरणीय दाई के अरे राम न्यौपाने सरलाई पनि सम्झिन्छु। उहाँले पक्कै पनि 2 वर्षको औषधि उपचारको लागि म जिम्मा लाग्छु, मैले पनि सहयोग गर्न चाहन्छु भनेर उहाँले मेरो लाइफमा आउनु भएको थियो।
हजुर।
र काम गर्दै गर्दा हरेक सफलतासँगै सफलता पनि पाइन्छ, चुनौती पनि छ, अप्ठ्यारो पनि छ। मलाई देश विदेशमा रहने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले साथ दिनुभएको छ। म उहाँलाई धेरै धेरै सम्झन चाहन्छु।
जस्तै तपाईँले यति धेरै अभियानहरू चालिरहँदा कतिवटा जति अभियानलाई अहिले सफल बनाउनु भयो?
सफल त मेरो अभियान सबै सफल छन् है।
हजुर।
अनि अब अभियान ढिलो चाँडो मात्रै हो। अब कस्तो हुन्छ भने म लाइभ सामाजिक सञ्जाल आफ्नै फेसबुकबाट तपाईँ हामीले दिन प्रतिदिन चलाउने सामाजिक सञ्जालबाट मैले अभियान चलाइरहेको हुन्छु।
हजुर।
अनि म कुनै त्यस्तो खालको मिडिया, त्यस्तो खालको बढाइ चढाइ भन्ने मान्छे पनि होइन। मैले आफ्नो जीवनमा भोगिरहेका, मैले आफ्नो जीवनमा गरिरहेका कामहरूलाई आफ्नोमा जे छ त्यसलाई म उतार्ने गर्छु।
हजुर।
र अब अभियान सफल त सबै भएको छ, अलिकति असफल भनेपछि मलाई दुःख पनि लाग्छ। काम गरी गर्दा उहाँलाई धेरै प्रयास गरेको कोपिला दिदीलाई, कोपिला बैजनाथ 6 जिगाउँमा स्थित दक्षिण लाइनकी क्यान्सर पीडित कोपिला गिरीलाई धेरै धेरै साथ सहयोग पनि गरिया हो, दुःख पनि गरिया हो र सम्पूर्ण साथीले धेरै सहयोग गर्नुभएको हो।
हजुर।
बैजनाथका विभिन्न देश विदेशमा रहनुहुने बाँकेका अथवा सुर्खेतका सम्पूर्णले सहयोग गर्नुभएको, काठमाडौँबाट पनि सहयोग गर्नुभएको थियो, विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको थियो।
हजुर।
उहाँको लागि रकम उठ्यो र उहाँको अपरेसन पनि सफल भयो, तर उहाँको 18 देखि 19 दिनपछि उहाँको मृत्यु भयो।
हजुर।
सबभन्दा म असफल यसमै भएको जस्तो अनुमति गर्छु। अरू अभियान सबै सफल भएको छन्।
हजुर, हामीसँग यति बेला हुनुहुन्छ सामाजिक अभियन्तासँगै महिला व्यापारी दीक्षा विशी। दीक्षा विशीले विभिन्न किसिमका अभियानहरू चाल्दै गर्दा कोपिला गिरीको चाहिँ अभियान चाल्दा चाल्दै उहाँको चाहिँ अपरेसन भएर पनि मृत्यु भयो। त्यसमा रेडियो प्रतिबोध लगायत यहाँबाट म पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको घर परिवारलाई चाहिँ धेरै धारण गर्ने शक्ति मिलोस्। यस्तै दीक्षाजी, हामी चाहिँ कार्यक्रममा भइरहँदा होइन, तपाईँलाई चाहिँ यो बिजनेस गर्ने सुरुवात चाहिँ कसरी तपाईँको मनमा सिर्जना भयो?
बिजनेस सुरुवात भन्नुपर्दाखेरि अब भनिहालेँ, एकदम इच्छा सोच होइन, सबै कुरा सामाजिक मात्रै काम गरेर हुँदैन। अब सामाजिक काम गरेर पैसा पनि आउँदैन, कसैको पुण्य काम हुन्छ तर आफ्नो काम जिरो हुन्छ।
हजुर।
बिजनेस गरौँ, अब बिजनेस पनि लाग्नुपर्छ भनेर मैले जस्तै म कुनै पनि कम्प्युटर पढेर धेरै जान्ने भएर पनि मैले बिजनेस गरेको होइन।
हजुर।
अब केही गर्नुपर्छ, सबभन्दा मान्छेकोमा आँट र साहस हुनुपर्दो रहेछ। ल मैले पनि रेमटास चलाउन सक्छु भनेर एकजना पिपिरी अथवा शिखर जडीबुटी सरकार संस्थाले रेमटास चलाइरहँदा मैले अर्थात् यो लक्ष्मी ब्याङ्कमा काम गरिरहँदा त्यसरी मैले उहाँहरूको काम कम्प्युटरमा चलाइरहेको बेला मैले उहाँहरूलाई फलो गर्थेँ।
हजुर।
त्यसरी ल मैले पनि गर्छु रेमटासबाट भनेर त्यसरी मैले घर फ्यामिलीले सपोर्टको आधारमा, सपोर्ट उहाँ घर परिवारले साथ दिएको आधारमा मैले रेमटास खोलेँ। त्यसपछि बिजनेस गरिसकेपछि अहिले मेरो एनसिसनमा पनि आयुष्मा खाद्य भण्डार छ, मेरो दादाले चलाउनुहुन्छ, दाइ भाउजूले त्यही बस्नुहुन्छ।
हजुर।
र त्यसै गरी मैले खुसीघर मन्टेश्वरीसँगै हामी पार्टनरसिप प्रभा कुमारी थापा, त्यसै गरी के अरे सरिता चन्द, त्यसै गरी पार्वती गौतम, लुना बुढाथोकी, त्यसपछि प्रभा कुमारी थापा लगायत हामी चारजना टिमले खोलिरहेको छौँ।
हजुर।
त्यस्तै काम गरिरहँदा समाजमा काम गरिरहँदा सफलतासँगै हरेक कामसँगै हामी अगाडि बढिरहेका छौँ।
हजुर। जस्तै तपाईँले यो अभियान चलाइरहँदा होइन, यो अभियानलाई र बिजनेसलाई चलाउनको लागि शिक्षाको चाहिँ कतिको आवश्यकता पर्छ जस्तो लाग्छ तपाईँको भनाइमा, विचारमा?
जस्तो भन्नाले बिजनेसलाई
मतलब बिजनेस व्यापार र राजनीतितिर सामाजिक अभियानतिर होइन नपढेका व्यक्तिहरूले पनि गरिरहेका हुन्छन्। त्यसमा र पढिरहेको व्यक्ति र शिक्षित व्यक्ति र अशिक्षित व्यक्तिमा होइन, तपाईँ त अहिलेको एकदम जेनेरेसन होइन शिक्षित युवा वर्गमा पर्नुहुन्छ, त्यसलाई चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ?
त्यसपछि मैले यसलाई एन्सर दिन चाहेँ। कस्तो हुन्छ भने मान्छे धेरै पढेर राम्रो गर्नुपर्छ भन्ने एउटा उखान छ नि है।
हजुर।
सबभन्दा म के भन्छु भने आफूमा इमान्दारिता, लगनशीलता, अनि त्यसपछि एउटा बौद्धिकतासँगै अर्थात् कसरी आफूले के गर्नुपर्छ काम भनेर हुन्छ, हामी चारै कुनामा हात हालेका हुन्छौँ।
हजुर। हजुर।
त्यसपछि सफलता एउटा निष्कर्षपछि आफ्नो उपलब्धि के भनेर त्यसमा क्वेसन सोद्धाखेरि जिरो देखिन्छ होइन।
हजुर।
एउटा कुनै पनि जस्तै पढे लेखेको मात्रै मान्छेले बिजनेस गर्नुपर्छ भन्ने छैन कि, जस्तै आफूमा सिप र साहस, आँट र धैर्यतासँगै लगनशीलता छ भने नपढेको मान्छेले पनि गर्न सक्छ कि सर। त्यसो भएर हामीमा मैले भनिहालेँ इमान्दारिता अनि त्यसपछि साहस, आँट, हैसियत, एउटा हैसियतको मान्छे जोड्छ नि, यसमा यति धेरै पैसा छ, हैसियतको आधारमा यति धेरै काम गर्न सुहाउँछ भन्ने त्यो गलत धारणा हो सर।
हजुर।
किनभने मैले पनि आफै स्वतः कति धेरै लोन निकालेर हरेक बिजनेस गरिरहेको छु।
हजुर।
एउटा मसँग आँट थियो, मैले पनि यसरी यसरी काम गर्न म्यानेज गर्न सक्यो भने मैले आफ्नो लोन यसरी तिर्न सक्छु भन्ने एउटा ममा एउटा के त धैर्य पनि भयो, आँट पनि भयो, साहस पनि भएन नि त। इमान्दारिता, लगनशीलताबाट मैले यसरी चाल्न सक्यो भने पक्कै पनि हुन्छ।
हजुर।
म के भन्न जोड्न चाहन्छु भने बिजनेस गर्ने हो र समाज सेवा काम गर्ने हो भने बिजनेस पढी लेखेको मान्छेले मात्रै बिजनेस गर्नुपर्छ, धनी पुँजीले मान्छे मात्रै बिजनेस गर्नुपर्छ सोच होइन। आफूमा सिप छ, जुन सिप तपाईँलाई सहज लाग्छ, जुन सिप तपाईँलाई साथ दिन्छ भने त्यही सिपलाई एउटा बिजनेसमा आधारमा लगाउनुहोस्, पक्कै पनि बिजनेस सफल भइन्छ।
हजुर। जस्तै तपाईँले बिजनेस गरिरहेको चाहिँ कति वर्ष भयो अनि तपाईँको उमेर पनि खासै त्यस्तो देखिँदैन होइन? मतलब हामी चाहिँ अलि व्यापारीहरू चाहिँ अलि म्याच्योर टाइपको अलि गरिरहेको देख्छौँ तपाईँको। अनि त्यसलाई तपाईँले कलेज पढ्दै गर्दाखेरि आफ्नो बिजनेस अनि यो सामाजिक अभियानलाई कसरी सँगसँगै लैजान सक्नुभयो?
गाह्रो त साह्रै गाह्रो छ सर, किनभने एकदम गाह्रो छ। बिहान मलाई 24 घन्टामा जम्मा 2-3 घन्टा मात्र सुत्छु होला कि, निन्द्रा लाग्दैन कि। ल यति धेरै रेमटास पनि छ, आइएमए पनि छ, मन्टेश्वर विभिन्न ठाउँमा छ, विभिन्न संस्था सङ्घ संस्था छ, सामाजिक सञ्जाल छ, आफ्नो बिजनेस पनि छ, यसलाई कसरी सम्हाल्ने होला। अनि यो भोलि बिहान म बिहानै उठ्दाखेरि साँझ पख प्लान बनाउँछु, म यहाँ जाने, यो गर्ने, त्यसपछि यो काम गरेपछि यो गर्ने भनेर त्यसरी चलाइरहेको हुन्छु।
हजुर।
अब गाह्रो छ नि, लाखौँ रुपियाँ चलाउँदाखेरि अफिसमा पनि केही भइजाने हो कि, अरू संस्थामा पनि केही भइजाने हो कि, सामाजिकमा काम गर्दा पीडित व्यक्तिले भनेको भनेको जति सेवा सुविधा नपाउने हुँ कि भन्ने चिन्ता लाग्छ कि यो कसरी सफल पार्ने हो भनेर मैले त्यसरी लागिरहेको हुन्छु।
हजुर
गाह्रो त साह्रै गाह्रो छ सर, अब मिलाउने कसरी, यो साह्रै मैले मिलाउन प्रयास गरिरहेको छु र मिलाउन पनि गर्छु। म कोहलपुरमा साँझ 10-11 बजीसम्म म कोहलपुरमै हुन्छु कि प्रायः जसो कि।
हजुर।
अब त्यही समय नभएको कारणले, म्यानेज नभएको कारणले यो चेतनशील युवा अभियानले कोहलपुर सरसफाइलाई एकदम फोकस गरेर नाइट एउटा 6 बजेदेखि 9 बजीसम्म हामीले प्रत्यक्ष लाइभसँगै सरसफाइ अभियान चलाइरहेका हुन्छौँ।
यो चाहिँ मैले बिचमा भने यो अभियान चाहिँ हजुरको कति कति टाइम भयो यो अभियान चलाउन लागेको?
सर, म 2 महिना समथिङ भयो यो अभियान चलाउन आएको।
हजुर।
अब साथ दिनुहुने कोहलपुरका छन् उपाध्यक्ष किशोर साईसँगै सचिव अनि के अरे देवेन्द्र बुढा, त्यसै कोषाध्यक्ष सन्ध्या मल्लसँगै विभिन्न सदस्यहरू हुनुहुन्छ। त्यसपछि गणेश विष्टसँगै, त्यसै गरी वीरेन्द्र सुवेदी, विभिन्न साथीहरू हुनुहुन्छ। उहाँले साथ दिनुभएको छ र उहाँसँगै काम गरिरहँदा खुसी पनि छु, सन्तुष्टि पनि छु र अन्य सदस्यहरू साथ दिनुभएको छ। मैले सम्पूर्ण सदस्यको नाम नलिएको कारणले त्यति मलाई ख्याल भएन।
हजुर
अर्को कार्यक्रममा ल्याउने बाचा गरेको छु। कतिले साथीले मेरो साथ नाम छुटाउनु भयो पनि भन्नुभएको होला, सम्पूर्णलाई एकमुष्ट सम्झिनेछु।
हजुर हजुर। जस्तै यो अभियानलाई हैन चलाइरहँदा कतिको आफूले चाहिँ उपलब्धि हासिल गरे र कतिको अझै यसलाई उपलब्धि अझै अगाडि कसरी लग्ने जस्तो योजनाहरू बनाउनु भएछ होला नि?
अब उपलब्धि यो अभियान चेतनशील युवा अभियानलाई जोड्नुपर्छ सरले।
हजुर हजुर, चेतनशील।
चेतनशील युवा अभियानलाई जोड्ने हो भने मैले अभियान किन चलाएको छु भने अन्य अन्य अभियान पनि थिए। अब सरसफाइ अभियानलाई मैले किन चालेँ भन्दाखेरि कोहलपुरमा विभिन्न सङ्घ संस्था छन्, विभिन्न एनजिओ आइएनजिओहरू छन् है, विभिन्न बुद्धिजीवी व्यापारी राजनीतिक दलहरू छन् पनि छन् है।
हजुर।
अनि विभिन्न मान्छेले, विभिन्न सङ्घ संस्थाले, विभिन्न जसरी पोलिटिकलहरूले आफ्नो अवसरमा मात्रै एउटा सरसफाइ गरिरहेको हुन्छ।
हजुर।
त्यसपछि आज सरसफाइ गर्यो, भोलि शून्य अथवा त्यो सुस्ताइरहेको हुन्छ। अब सरसफाइ अभियानमा मैले के जोड्न चाहेँ भने जस्तो हामीले प्रत्येक दिन चलाउने जहाँ सरसफाइ फोहोर छ त्यसलाई व्यवस्थापन गरेर हरेक टोल टोलमा छर छिमेकमा आज मात्रै सरसफाइ होइन, हरेक दिन चलाइरहँदा यहाँ कोहलपुरका व्यापारीहरू अर्थात् एउटा सुन्दर सहर, एउटा राम्रो सहर बनाउनको लागि हेर्दा त चटचट्ट छ कोहलपुर, कतैबाट पनि फोहोर देखिँदैन, तपाईँहरू लाग्छ, मलाई पनि लाग्छ है।
हजुर। हजुर हजुर।
तर निहालेर हेर्ने हो भने हरेक कोहलपुरमा कुना कुनामा हेर्ने हो भने फोहोर पनि छ कि। अनि त्यसरी हेर्न सक्यो भने त्यसलाई व्यवस्थापन गर्न सक्यो भने अझै प्रभावकारी हुन्छ। यस अभियानसँगै हामीले अन्य अभियान पनि ल्याउने बाचा राखेका छौँ। यो अभियान हामीले कसरी गर्ने, यो अभियान रोकेर हामी जस्तै चेतनशील अभियानले सरसफाइ कार्यक्रम रोकेर आज कार्यक्रम गऱ्यो भोलि रोक्यो भने त्यो शान्त हुँदैन कि।
हजुर
यो हामी निष्कर्षमा पुग्नुपर्छ, हरेक दिन चलाउनुपर्छ।
हजुर
यहाँका कोहलपुरका बासिन्दाहरूलाई उनीहरूको दिमागमा सरसफाइ यो हो, फोहोरलाई यसरी व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि हामी सुन्दर, हामी रोगबाट मुक्त हुन्छौँ, हाम्रो स्वास्थ्यमा एउटा राम्रो स्वास्थ्य बन्छ भनेर त्यसरी तिनीहरूको दिमागमा ल्याउन सक्यो भने पक्कै पनि हामी सफल हुनेछौँ।
हजुर। यो अभियान चाहिँ हजुरले मतलब कुनै उत्सवको अवसरमा गर्नुहुन्छ कि कुनै यसको मितिहरू हुन्छ नि, गर्ने टाइम तोकेको छ कि सेड्युल गराउनु भएछ कि अनौपचारिक रूपमा हो?
त्यस्तो सेड्युल पहिला बनाएको थिएँ सर। अलिकति म यो बिरामी भएँ, भाइरल ज्वरोले गर्दा लगातार बिरामी भएको कारणले दिनभरि हामी सम्पूर्ण बिजनेसम्यान भएको कारणले, आफ्नो व्यवसाय सम्हाल्नु भएको कारणले त्यति टाइम दिन नसकेका छैनौँ।
हजुर हजुर।
हरेक शनिबार, हरेक हप्ताको शनिबार र बिदाको बार पनि चालेका छौँ। यो बिदाबार यो बार भन्ने भनेका छैनौँ, जुन दिन हामी खाली हुन्छौँ त्यो दिन हामीले यो अभियान चलिरहेका छौँ।
हजुर हजुर। आदरणीय श्रोता, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो प्रतिबोध एफएमबाट प्रसारण भइरहेको प्रतिबोध विशेष कुराकानीमा आज हामी महिला व्यापारीसँगै सामाजिक अभियन्ता दीक्षा विशीसँग कुराकानी गरिरहेका छौँ। यति बेला म तपाईँको माझमा बोलिरहेको छु कृष्ण चौधरी, त्यस्तै प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ मेरो आवाज तपाईँको माझमा पुर्याउन मिनाजीले। हामी फेरि हजुरलाई म फेरि स्वागत गर्न चाहन्छु दीक्षाजी।
हवस्, धन्यवाद।
जस्तै अब हामी हजुरको बाल्यकालतिर लागौँ। हजुरको बाल्यकाल कस्तो रह्यो, कसरी बित्यो, हजुरको चाहिँ जन्मस्थान कता?
बाल्यकाल मेरो जोस एकदम एकदम कुनै कुरा पाएँ भने त्यसलाई कोट्याउने के, सानो बच्चामा मान्छे बच्चाहरूले यो के भयो, कसरी भयो, कहाँबाट आयो, किन आयो भन्ने कुरा हुन्छ, त्यसरी म कोट्याउने बानी।
हजुर हजुर।
अनि त्यसपछि म पढाइमा त्यति ध्यान नदिने मान्छे, कुनै काम पायो भने त्यसलाई कोट्याइ कोट्याउने त्यसलाई सफल पार्नेको मान्छे कि। अनि त्यस भएर आज त्यही बानीले गर्दा पनि आज म यहाँसम्म आएको आफूलाई अनुभूति गर्छु है। अनि त्यसपछि अनि त्यो पढाइमा पढ्नुपर्छ भन्ने मेरो धारणा त्यही पनि मेरो मास्टर्स पढ्दा पढ्दै काम गर्दा गर्दै मास्टर्स अहिले क्लियर भएको छ बागेश्वरी बहुमुखी क्याम्पसबाटै।
हजुर।
र त्यसै गरी
मैले यहाँ जोडेँ, कुन सब्जेक्टमा गर्नुभयो?
मेरो एजुकेसनबाट सर है, एजुकेसनबाट हो।
एजुकेसन है। हजुर।
त्यसपछि मैले अब एजुकेसन मान्छेले बिग्ने के अरे सहकारीतिर गएको छ, आइएमईबाट गएको छ, यो त कमर्स लगेको मान्छेले भन्ने हुन्छ नि, त्यो होइन नि त। अब तपाईँले मलाई नै मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले भनिहालेँ, हामीले पढिलेखेको भन्दा पनि हामीले सबभन्दा कुन सजिलो काम पार्ट सजिलो हुन्छ, आफूलाई के काम गर्दा सहज हुन्छ, आफूलाई दिमाग ख्याउने, आफूले लगनशील भएर के उपलब्धि पाउँदा कुन काम सजिलो हुन्छ भनेर मैले यो विभिन्न आफ्ना बिजनेस चालेको छु।
हजुर।
अब बाल्यकालमा हरेक कुनै काम पायो भने कोट्याउने, मैले के गर्नुपर्छ भने साथीहरू कुन जस्तो हुन्छ, सब सम्पूर्ण मेरो साथीहरू रमाइलोतिर पाटो लाग्थ्यो भने मलाई रमाइलो भन्ने अहिलेसम्म केही पनि थाहा छैन है। जस्तै काम गर्दै गर्दा अब जस्तै मैले कुनै कामहरू सफल भयो भने मलाई त्यो रमाइलो लाग्छ, यो रमाइलो यो रमाइलो भनेर त्यस्तो हुँदैन।
हजुर।
मेरो लागि काम सफलसँगै केही रमाइलो चाहियो भने त्यो रमाइलो हो। यो रमाइलो त्यस्तै आज रमाइलो गर्नुपर्छ भने त्यस्तै छुट्टै रमाइलो भनेर मैले पाटो अँगालेको छैन कि सर। त्यही भएर सम्पूर्णलाई मैले आग्रह चाहे, काम गर्दै गर्दा सन्तुष्टिसँगै आफू रमाइलो गर्नुपर्छ। सबै कुराहरू मोज मस्ती र एउटा लाइफलाई इन्जोय गर्न नठान्नुहोस्।
हजुर।
काम गर्दै गर्दा आफू सफल भयो भने मात्रै इन्जोय ठान्नुहोस्। जिन्दगी सबै कुरा इन्जोय र एउटा परिपूर्ति गर्नका लागि, अर्थात् हामी मोज मस्ती गर्नका लागि जिन्दगी होइन, हामी पनि सफल हुनुपर्छ। हामी सम्पूर्ण युवा मासहरू हामी आफ्नो एउटा खुट्टामा उभिएर हामीले केही गर्नुपर्छ, हाम्रो देशलाई बदल्नुपर्छ।
हजुर।
पहिला सुरु हामी आफै बदलिनुपर्छ, त्यसपछि देशलाई बदल्नुपर्छ भन्ने मेरो सोच हो।
म यहाँ फेरि प्रश्न जोड्न चाहेँ, जस्तै हजुरले एजुकेसन सब्जेक्टबाट, त्यसमा पनि अर्को सब्जेक्ट थियो होला होइन, एजुकेसनबाट फ्याकल्टी एजुकेसन अनि सब्जेक्ट कुनैमा गर्नुभयो होला, अनि त्यो मास्टर एजुकेसन सब्जेक्टमा गर्नुभयो अनि बिजनेसको पाटो अँगाल्नुभयो फेरि। तपाईँलाई लाग्दैन कि म चाहिँ म्यानेजमेन्ट सब्जेक्ट व्यवस्थापन सब्जेक्ट पढेको भए हुन्थ्यो भन्ने हजुरको विचारमा? अनि अहिले चाहिँ केही अलि म चाहिँ यो विषय पढेको भए चाहिँ झन् अगाडि बढ्न सक्थेँ जस्तो हजुरको विचारमा कस्तो छ?
अब कस्तो छ भने एजुकेसन, किनभने म समय नदिएको कारणले पनि हो। मैले श्री प्रभात अरण्यको कलेजमा पनि मैले मेजरमेन्ट अर्थात् के अरे जुन विषय लगेको थिएँ, अनि त्यो विषय मेजरमेन्ट लाग्दाखेरि एक महिना मात्रै दुई महिना मात्रै गएँ, त्यसपछि मैले समय दिन सकेन।
हजुर।
अब मैले काम गर्ने, मैले जागिर खान लागेको भनेपछि 9 क्लासबाट हो कि, अनि 64 सालमा मैले एसएलसी दिएँ।
हजुर।
यो ट्युसन कलेज के मलाई के पनि ध्यान थिएन है। 64 सालमा एसएलसी दिएँ। चाँदनी बजार बचत सहकारी संस्थामा मैले झोला बोकेर दिनभरि बजार मार्केटिङ गर्थेँ। त्यसरी मलाई काम गर्ने जागरण लाग्यो। चाँदनी त्यतिखेरसम्म पनि म लाठी थिएँ, कसैसँग नबोल्ने, पैसा उठाउने, व्यापारीबाट पैसा उठाइसकेपछि त्यो पैसा सहकारीमा उसलाई दिने। त्यसपछि सहकारीमा दिइसकेपछि, सरलाई दिइसकेपछि, त्यहाँका व्यवस्थापनलाई दिइसकेपछि त्यसपछि म केही पनि बोल्थेन कि। अनि 64 सालमा एसएलसी दिएँ। एसएलसी दिइसकेपछि केही गर्नुपर्छ सोच भन्ने जागरण एकदम लाग्यो मलाई होइन, कति काम गर्नु भनेर चाहिँ। अनि एसएलसी दिइसकेपछि सम्पूर्ण साथीहरू ट्युसन क्लास लाग्न गए, कहाँ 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 के के गर्न गए है, तर म गएन। के गर्न भने के गर्नुपर्छ सोच भन्ने कि मलाई पढाइमा ध्यानै नजाने कि, पढाइमा म यति अल्छी लाग्ने, मलाई पनि अझै अल्छी लाग्छ।
हजुर।
तर कुनै पानाहरू कामप्रति त्यो पल्टाउन चाह्यो भने एकदम पल्टाइ खोजी नीति गर्ने मेरो बानी कि, त्यही भएर त्यसरी काम गर्न थालेको। त्यसपछि शिखर जडीबुटी सहकारी संस्था जन्मिनुभन्दा अगाडि युवा अभियान नेपाल थियो। त्यसै गरी नवराज उपाध्याय, लुना बुढाथोकी, पार्वती गौतम, त्यसपछि जया कुमारी थापा, धनसरा राणाज्यूको नेतृत्वमा अर्थात् उहाँको मार्फतबाट युवा अभियान नेपाल चलाइयो।
हजुर।
युवा अभियान नेपाल चलाइसकेपछि सहकारीको हामी ल यति धेरै काम सामाजिक क्षेत्रमा काम गऱ्यौँ, तर आफ्नो लागि र अर्थात् जस्तै एउटा नयाँ विकासको लागि सहकारी खोलौँ भनेर त्यसरी लाग्यो।
दीक्षाजी, म चाहिँ बिचमै कुरा काटेँ। हजुर चाहिँ अब बिजनेस हजुरले बिजनेस सञ्चालन गरेको कति भयो अनि सामाजिक अभियानमा लागेको चाहिँ कति भयो?
बिजनेस सुरुवात गरेको मैले समथिङ 5 देखि 6 वर्ष भयो है सुरुवात गरेको।
हजुर।
मेरो मम्मी बाबा त पहिल्यै बिजनेसम्यान कि, अनि त्यसै म जस्तै 28-29 वर्ष भयो मेरो मम्मी बाबा बिजनेस गर्नु लागेको। सायद मम्मी बाबाको छोरी भएर पनि बिजनेसम्यानतिर यो एकदम चासो राखेको होला मैले है।
हजुर।
अनि त्यसपछि अनि यो समाजसेवामा काम गर्नु लागेको समथिङ त्यही 3 वर्ष हाराहारी भयो। 3 वर्ष हाराहारी काम गर्दै गर्दा त्यसरी म अगाडि बढिरहेको छु।
समाजसेवा गरिरहँदा कतिको उपलब्धि हासिल गरे जस्तो लागिरहेको छ हजुरलाई?
उपलब्धि त अब देख्ने मान्छेले मूल्याङ्कन गर्नुभएको होला। अब म यति धेरै उपलब्धि भएको छ, यति धेरै राम्रो भएको छ भनेर मैले बढाइ चढाइ भनेको बेला तपाईँहरूले कति गफ लागेको होला भन्नुभयो होला। मलाई चिन्नुहुने सम्पूर्ण नेपालमा रहेका, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइले पनि थाहा भएकै कुरा होला। यदि मेरो सामाजिक सञ्जालमा दीक्षा बिसी अर्थात् फेसबुक पेजमा पनि दीक्षा बिसी भएको कारणले मसँग जो आबद्ध हुनुहुन्छ, मसँग जतिले फलो गर्नुहुन्छ, जति मसँग साथी बन्नु भएको छ, अर्थात् मैले गरेका कामहरू जति मलाई हेर्नुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुभएको होला। दीक्षा बिसी कहाँसम्म उपलब्धि हासिल गरेको छ, दीक्षा बिसीले के काम गरिरहेको छ भनेर उहाँलाई नै मूल्याङ्कन अनुसार उहाँको त्यसरी बढिरहेको छ।
साथीहरू होइन अहिले एजुकेटेड हुनुहुन्छ, साथीहरू पनि थुप्रै विदेशी एकदम विकसित मुलुकहरूमा विदेश गइरहेको अवस्थामा तपाईँलाई विदेश जाने चाहिँ रहर भएन?
विदेश जाने रहर त कस्तो हुन्छ भने अफर धेरै आउँछ कि सर। अनि ल दीक्षाजी हजुर यो ठाउँमा आउनुहुन्छ, दीक्षाजी यो ठाउँमा आउनुहुन्छ अनि भनेर भन्नुहुन्छ कि विदेश सबै कुरा विदेश होइन है।
हजुर।
अनि विदेशले मात्रै दुःख गर्यो भने ल विदेशमा हामीले 8 घन्टा ड्युटी काम गऱ्यो भने यहाँ पनि हामी 8 घन्टा ड्युटी काम गऱ्यो भने विदेशभन्दा राम्रो सफल यहाँ हाम्रो आफ्नै स्वदेशमा छ कि दाजुभाइ, आफन्त, दिदीबहिनी, सम्पूर्ण इष्टमित्रसँग काम गर्दै खुसीसँग हाँसी खुसी गर्दै काम गर्दा भने विदेश मात्रै के हो र, नेपालमै ठिक छ नि त।
हजुर। यो समाजसेवालाई सँगै लैजाँदै गर्दा तपाईँमा राजनीति गर्ने कुनै इच्छा शक्ति जागृत भयो भएन?
राजनीतिक सबै मनपर्छ मलाई।
हजुर।
राजनीतिक चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे माओवादी, जुनसुकै भए पनि, जस्तो भए पनि राजनीतिक मलाई सबै मनपर्छ। राजनीतिक भित्रका व्यक्ति मन नपरेको कारणले मलाई कुनै पोलिटिकल पनि सम्हालेको छैन अहिले। मलाई साथ दिनुहुने नेपाली काङ्ग्रेसले पनि साथ दिएको छ, राप्रपाले पनि दिएछ, एमाले पनि दिएछ, सम्पूर्ण साथ दिनुभएको छ, बुद्धिजीवीले व्यापार दिनुभएको छ। अहिले यो पोलिटिकल यो समातेको छु, मान्छे कति भन्छ दीक्षा राजनीतिक छिर्नलाई यत्रो काम गरे हो कि भन्ने क्वेसन हुन्छ नि त है।
हजुर।
अनि त्यसपछि कुनै मैले सम्हालेको छैन। र किन सामाजिक क्षेत्रमा काम गरिरहँदा मान्छेले राजनीतिक क्षेत्र यति धेरै अहिले कतिले भन्छन् कि दीक्षा तपाईँ तिमीले राम्रो काम गर्यौ, तर यो पोलिटिकल सम्हालिदिएको भए, यो पोलिटिकलबाट, यो राजनीतिकबाट अर्थात् यो काम गरिदिएको भए अझै राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ कि।
हजुर।
त्यसरी
श्रोता, यति बेला हामी रेडियो प्रतिबोध एफएमबाट प्रसारण भइरहेको कार्यक्रम प्रतिबोध विशेष कार्यक्रमबाट बोलिरहेका छौँ। यति बेला म फेरि दीक्षाजीलाई क्वेसन गर्न चाहेँ। यति एजुकेटेड हुनुहुन्छ, यति धेरै सङ्घ संस्थालाई सम्हालिरहँदै गर्दा अनम्यारिड हुनुहुन्छ, अब विवाह चाहिँ कहिले गर्ने? विवाहतिरको केही सोच होला नि प्लानहरू?
विवाह भनिहाल्नुभयो। अब यो बिहे भन्ने चिज अब कस्तो हुन्छ भने सोच्या छैन अहिलेसम्म है।
हजुर।
अब कस्तो हुन्छ भने कुरा त धेरै ठाउँबाट आउँछ, तर
कुरा पनि काट्नेहरूको अब लाइन लाग्छ नि त, उमेर भइसक्दाखेरि।
कस्तो अप्ठ्यारो क्वेसन सोधिदिनु भयो हजुरले।
हजुर।
अब यो बिहेको कुरा किनभने क्वेसन सोधेपछि एन्सर पनि दिनुपर्छ। सम्पूर्णले आशा पनि गर्नुभएको होला दीक्षाको यो सबै कुरा आउँछ, बिहेको कुरा किन आउँदैन भनेर कतिको कुरा पनि छ कि।
त्यही भएर सोधेको।
अनि बिहे भन्ने कुरा त अब कस्तो हुन्छ भने यो खास दिमागमा नसोचेको भए पनि होला। म सिधै भन्छु कि बिहे गर्ने होइन भन्ने मान्छे कतिले सोच्छन् कि मलाई फुर्सद छैन भन्छु कि, किनभने यो काम अनि त्यसपछि यता उता सबै कुरा दुनियाँ यो टाउकोमा जिम्मेवारी भएको कारणले यो बिहे भन्ने सोच अहिलेसम्म गएको छैन कि म।
हजुर। हजुर।
त्यही भएर सोच्या पनि छैन, अहिलेसम्म सोच्या पनि छैन। अब गर्दिनँ भन्ने छैन, अब थाहा छैन कहिले हुने हो, अब कुन दिन लगन, सायद लगन गाँठो पनि नजुरेर होला,
हजुर। सायद लगन नजुरेर होला।
त्यो पनि हुनसक्छ।
अहिलेसम्म यो दिमागमा यो बिहे, लभ, माया चक्कर भन्ने अहिलेसम्म छैन सर।
हजुर, बिहे भन्ने चिज त आफ्नो ठाउँमा छ, बिहे अवश्य पनि भइहाल्छ होइन दीक्षाजी।
हजुर।
अबको प्लान चाहिँ बिहे सँगसँगै अबको प्लान चाहिँ यसमा सामाजिक अभियानलाई सँगै लैजाने या बिजनेस व्यापारलाई प्राथमिकता दिने, हजुरको के प्लान रहेको छ?
किनभने काम गरिरहँदा मैले काम गरिरहेका मूल्याङ्कनसँगै आफू अनुभूतिसँगै कस्तो हुन्छ भने आज अभियान रोक्ने होइन। म जुनसुकै ठाउँमा गए पनि, जुनसुकै जिल्लामा गए पनि, जुनसुकै देशमा गए पनि म अभियान रोक्ने छैन।
हजुर।
किनभने अभियान चलाउनलाई स्वतः पीडित व्यक्तिको लागि व्यक्तिका सामान्य हुनुपर्छ भन्ने छैन कि जस्तो अभियान देश विदेशमा रहने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति धेरै सहयोग गर्नुभएको छ, पैसा यति धेरै आर्थिक सहयोग गर्नुभएको छ, यति धेरै सकारात्मक कमेन्ट दिएर यो गर्नुपर्छ है दीक्षाजी भनेर यसरी भन्नुभएको छ। त्यो पनि अभियान हो नि त।
हजुर।
विदेशमा बसेर पनि यति धेरै एउटा राम्रो पोजिटिभ कुरा तरिकाले सहयोग पनि गर्नुभएको छ, केही कुरा साथ समर्थन गर्नु पनि गर्नुभएको छ भने अभियान पनि त्यो पनि हो नि त। दीक्षाले चलाइरहेको अभियान मात्र सफल छ भन्ने छैन नि त। त्यसै भएर
दीक्षाजी, हामी चाहिँ आजको कार्यक्रमको करिब निर्धारित समय पार गरिसक्यौँ भनेर हाम्रो प्रविधिका मित्रले सङ्केत गर्दै हुनुहुन्छ, त्यसैले हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईँको अहिले सुनिरहेको रेडियो धेरै मित्रहरूले सुनिरहनु भएको छ, सुनिरहनुभएका मित्रहरूलाई तपाईँको भनाइ के छ अन्तमा?
सबभन्दा त प्रतिबोध एफएमको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले गरिरहेका विभिन्न अभियानलाई मूल्याङ्कन गरेर, मैले गरिरहेका विभिन्न बिजनेसलाई मूल्याङ्कन गरेर आज मलाई दीक्षालाई पनि यहाँ ल्याउनुपर्छ भनेर त्यसरी तपाईँहरूको परिवारले सोचेर यहाँसम्म ल्याइदिनु भयो।
हजुर। हजुर।
आज यस स्टेसनमा मलाई बोलाएर मेरा कुरा पनि केही कुरा राख्न पाइदिनु, मेरा कुराहरू पनि केही कुरा राख्न मौका दिनुभयो।
हजुर।
त्यसको लागि प्रतिबोध एफएम 102 मेगाहर्जको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रत्यक्ष लाइभ पनि हेर्न सक्नुहुन्छ। मैले आज बेलुका युट्युबमा पनि हाल्ने गर्छु।
हजुर।
सम्पूर्णले नयाँ खबर डिबिसी भनेर त्यसरी मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरेर यो हामी आज मैले गरेका विभिन्न मूल्याङ्कनसँगै प्रतिबोधमा गरेका विभिन्न कामसँगै आज हेर्न सक्नुहुन्छ।
हजुर।
र विशेष गरी प्रतिबोध एफएम परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र म के धन्यवाद दिन चाहन्छु भने मैले गरेका कामभन्दा पनि मलाई साथ दिने सम्पूर्ण देश विदेशमा रहेका कोहलपुरवासी, बैजनाथवासी, सम्पूर्ण जिल्लाबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हजुर दीक्षाजी, आजको कार्यक्रममा आएर हजुरको अमूल्य सुझाव, हजुरको भनाइहरू राखिदिनु भयो, हामीलाई टाइम समय दिनुभयो, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir, हजुरलाई पनि धन्यवाद।
आदरणीय श्रोता, आज हामी सामाजिक अभियन्तासँगै महिला बिजनेस व्यापारी भनौँ दीक्षा विशीसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको करिब निर्धारित समय सकियो भनेर हाम्रो प्रविधिका मित्रले सङ्केत गर्दै हुनुहुन्छ। त्यसैले आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको प्रतिबोध विशेष अङ्कबाट प्रविधिका मिनासँगै आजका हाम्रा पाहुना दीक्षाजीलाई धन्यवाद दिँदै म कृष्ण पनि बिदा हुन्छु। नमस्कार।
नमस्ते।